सुनसरी जिल्लाको कोशी गाउँपालिका, जहाँ हिजो आज सप्तकोशीको किनारमा रहेकोले धेरै चर्चा छ, बाढी पीडितहरू, कोशीबाट पीडितहरू धेरै छन्। तर त्यो कोशी गाउँपालिका आफै विकासको लागि अग्रसर भइरहेको छ। यो विकास गर्ने प्रक्रियामा नयाँ नयाँ कानुन बनेकोले जनप्रतिनिधिहरू मात्रै होइन, कर्मचारीहरू पनि दुविधामा छन्। कसरी गर्न सकिन्छ, कसरी सङ्घको, प्रान्तको र स्थानीय सरकारको बिचको अन्तर सम्बन्ध हुन्छ भन्ने कुरा बुझ्न चाहिरहेका छन्, विकासलाई अग्रगति दिन चाहिरहेका छन्, तर पनि सकिरहेका छैनन्। तराईमा एउटा कुरा हुन्छ रे, जहिले पनि उपभोक्ता समितिमा बन्ने होड चल्छ, पैसा बच्ने भएपछि म बनाउँछु म बनाउँछु भन्छन्, तर पैसा बच्ने भएन भने बिचमै काम छोडेर लुक्न थाल्छन्। यस्तै भएको छ। त्यहाँ उपभोक्ता समितिले धेरै काम गर्छु भनेर जिम्मा लिएको छ, तर त्यो समयमा काम नसकाएकोले कार्यालयका कर्मचारीहरूलाई अप्ठ्यारो परिरहेको छ। जनप्रतिनिधिहरूले पनि नागरिकको अधिकारको लागि बोल्न सकिरहेका छैनन्। त्यसैले त्यहाँ भनिन्छ कि अब उपभोक्ता समिति गठन गर्ने र ठेक्का लगाउने कुरामा अझ मिहिन रूपमा कानुनहरू बन्नुपर्छ। यहाँको समस्याको बारेमा वडा अध्यक्षहरूको भनाइ उहाँहरूकै शब्दमा सुन्नुहोस्।
यसमा चाहिँ सब शिक्षा जबसम्म हुँदैन पछि आज भोलि बाटो बनाउन जाँदाखेरि चाहिँ मान्छेलाई बाटो यति फिटको बनाउनु पर्छ भने उहाँहरू मानिदिनुहुन्न, जसले गर्दा हामीलाई झै झगडा पनि खेप्नु परेको छ। र अर्को कुरो के छ भने यति गरिबी एरिया यो एरिया हुन् जहाँ कि मान्छेलाई बस्ने बाससम्मको समस्या रहेछ, जसले गर्दा हामीलाई चाहिँ प्रत्येक दिन यो समस्या झेल्नु परेको रहेछ।
यो समस्या समाधान गर्न तपाईँले चाहिँ के पहल गर्दै हुनुहुन्छ?
यो समस्या समाधान गर्नेलाई हामीले चाहिँ एनजिओ आइएनजिओहरूबाट जस्तो धुर्मुस जस्तो एनजिओहरूसँग हामीले गुहार मागेर कमसेकम तपाईँहरूले केही हामीलाई सहयोग गर्नुहोस् र हाम्रा जनता पीडित जनतालाई चाहिँ उत्थान गर्नेमा तपाईँहरू पहल गरिदिनुहोस् भनेर हामीले ठाउँ ठाउँमा एनजिओहरू आइएनजिओहरूसँग हामीले रिक्वेस्ट गरिरहेको छौँ।
काम गर्ने क्रममा हामीलाई समस्या अहिले केही छैन, तर हाम्रो योजनाहरू जुन छ त्यहाँ अब पहिलाको लास्ट लास्ट अवस्थामा सुरुवात हुन्छ, समिति बनाएर बसिरहन्छ, मान्छेले सम्झौतै गर्न आउँदैन। यस्ता समस्याहरू चाहिँ हामीहरूसँग छ।
त्यो समस्या समाधान कसरी हुन सक्छ त?
त्यो समस्या समाधान अब गाउँपालिकाले त्यसको निकास निकालिरहेछ। हामीले अब ठेक्का प्रक्रियाबाट होस्, कोटेसनबाट होस्, जसरी होस् हामीले काम चाहिँ छिटै गराउनुपर्छ। यो लास्ट असार मसान्तमा चाहिँ काम नगराउने जस्ता कुराहरू भइरहेछ।
हो, उहाँहरूले भने जस्तै यो गाउँपालिकामा धेरै अवसर हुँदाहुँदै पनि समस्या छ। त्यो समस्या भनेको कानुनी समस्या हो, कानुनी अडचनहरू हो। उपभोक्ताहरूले काम गर्दाखेरि गर्नुपर्ने सक्रियताको कमजोरीको कारणले पनि हो। यसैको बारेमा हाम्रा सोही गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतले यो समस्याको बारेमा यसरी बताउनुहुन्छ।
आफ्ना योजना आफैले ओनरसिप लिउन्, आफैले सञ्चालन गरून्, त्यसलाई दिगोपन हुन्छ भन्ने एउटा राज्यको कन्सेप्टले 1 करोड रुपियाँसम्मको योजनाहरू उपभोक्ता समितिबाट सञ्चालन गर्ने हाम्रो व्यवस्था हो। अब यसमा अलिकति थोरै लागत साझेदारीको कुरा छ। लागत साझेदारीको कुरा जुट्न चाहिँ यो अलिक गरिबीको कारणले उहाँहरूको समस्या छ। अलिक हुने खानेले चाहिँ अलिक अप्रत्यक्ष रूपमा आफैले जनताको तर्फबाट त्यही अध्यक्षले राख्ने अनि पछि घुमाइ फिराइ यसरी मिलाउने, तर हामीले नथाहा पाए जस्तो गरिदिने यो ढङ्गले व्यवहार चलाएको छ। त्यो पनि अलिकति त्यो मात्रा बढाइदिएपछि, लागत साझेदारीको अलिकति ऊ बढाइदिएपछि अनि त्यो पनि अलिक समस्यामा आएको।
जस्तै के छ भने त्यो लागत दिनुपर्ने भएकोले गरिब गुरुबा अथवा लक्षित समुदाय जुन भनिएको छ उनीहरूलाई उपभोक्ता समितिमा राख्नुपर्ने छ। र उनीहरूसँग पैसा नभएकोले उनीहरूले पेमेन्ट पुरा लिनलाई पछि मात्रै पाउने भएकोले अथवा काम गरेपछि पैसा पाउने नियम त होला पक्कै पनि। त्यस्तो अवस्थामा उनीहरू पैसा नहाल्न सकेन, अध्यक्ष बनाउँदा चाहिँ अलिक पैसा हुने बेला खोज्छन् कि के गर्ने?
यो लागत साझेदारीमा अलिकति विकास प्रक्रिया योजनामा अलिकति सहभागिता भन्ने कुरा एउटा कल्चरगत कुरा पनि रहेछ।
हजुर।
अब कतिपय ठाउँमा उहाँहरूले एकदम उत्साह भएर घरको भैँसी कानमा लाउने सुन बेचेर पनि साझेदारी जनाएका छन् विकास प्रक्रियामा। तर त्यहाँ चाहिँ नहुने भन्दा पनि अलिक मन चाहिँ कम हुने जस्तो देखेँ मैले चाहिँ। धेरै जसो ठाउँमा मन कम लागत साझेदारी गर्ने, सरकारले राज्यले गरिदियोस्, हामीले वर्ष साझेदारी गर्न नपरोस् भन्ने खालको मोटिभेसन नभएको स्थिति।
हजुर हजुर। भनेपछि भने समयमा काम नसकाउँदा सरहरूलाई कस्तो अप्ठ्यारो परिरहेछ?
अब उपभोक्ता समितिले रोकेर राखिरहने हामी गर्छौँ भन्ने, अन्तिममा नगर्दाखेरि अब ठेक्का टेन्डर प्रक्रिया त बाटो त छ नि सर। अब त्यो बाटोको लागि पनि अब उहाँले अब म सक्दिनँ भनेर छोड्देखि हामी त अर्को प्रक्रियामा गइहाल्ने, त्यसले गर्दाखेरि नसक्ने नछोड्ने यो गरेले गर्दाखेरि समस्या हो।
समाधानको उपाय के होला त?
समाधानको उपाय चाहिँ अब समय अब यो कार्यपालिकाको बैठकबाट लिने, यति अवधिभित्र टाइम दिने, यति अवधिभित्र उपभोक्ताले गर्छन् भने सम्झौता गरेर आउनु, होइन भने ठेक्का प्रक्रियामा जान्छ भनेर ठेक्का प्रक्रिया जाने समयभित्र उहाँले छोडिदिनुपर्छ, त्यही उपाय।